हेलो गाइस, स्वागत छ फेरि पनि आजको भ्लगमा। I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस, अहिले चाहिँ हामी ड्युटी जाँदैछौँ होइन। आज चाहिँ साइप्रसमा मौसम चाहिँ पानी पर्ला जस्तो जस्तो देखिएछ है, कालो कालो भएको छ, निलो निलो बादलहरू भएको छ हो। अब छुट्टी काटेर चाहिँ आज ड्युटी हिँडेको, एकदम अल्छी लाग्दो भएको छ है मौसम। सो गाइस, आज चाहिँ तपाईँहरूको कमेन्ट अनुसारले म आज धेरैजनाले सोध्नु भएको थियो साइप्रसमा आउनलाई कुन चाहिँ मेन पावरबाट आउने, कति खर्चहरू लाग्छ भनेर भन्नुभएको थियो, स्यालेरी कति आउँछ भनेर धेरैजनाको कमेन्टहरू देखेको थिएँ होइन। त्यही कमेन्टलाई चाहिँ अब मध्यनजर गर्दै मैले चाहिँ आज यो भ्लगमा भन्दैछु अब कुन चाहिँ मेन पावरबाट आउन मिल्छ, ज्यानेलो हो कि होइन र कस्तो छ होइन, सबै कुराहरू तपाईँहरू यो भिडियोमा सक्नुहुन्छ। म तपाईँहरूलाई भन्ने छु कि कुन चाहिँ मेन पावरबाट आउन मिल्छ, त्यो कस्तो मेन पावर हो होइन भनेर चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु। सो मैले गरेको हो होइन, मैले पनि त्यही हिसाबमा गरेर चाहिँ यहाँ आएको होइन, त्यहीबाट चाहिँ एप्लाई गरेर चाहिँ अब मेन पावर भन्दाखेरि चाहिँ म तपाईँहरूलाई main power direct main power यो मेन पावरबाट आउनु भन्न चाहिँ सक्दिनँ होइन। म मेन पावरको कुनै पनि उस चाहिँ प्रमोट गर्न सक्दिनँ, तपाईँ आफै खोज्न सक्नुहुन्छ होइन, कुन चाहिँ मेन पावर हो, त्यो कति स्यालेरी छ सबै तपाईँ आफै हेर्न सक्नुहुन्छ, त्यो चाहिँ म भन्छु होइन। एउटा नेपाल जुन एपबाट चाहिँ तपाईँहरूले सजिलोसँग चाहिँ कुन चाहिँ देशमा साइप्रसमा कुनै पनि युरोप कुनै पनि देशमा जान चाहनुहुन्छ भने त्यहाँ चाहिँ एकदम ज्यानल तरिकाले के मतलब ज्यानल तरिकाले अब कसैलाई खर्च पनि कम लाग्ने भयो होइन, त्यो हिसाबमा चाहिँ एउटा एप छ होइन, नेपाल सरकारको वैदेशिक रोजगार भन्ने एउटा एप छ होइन। त्यो वैदेशिक रोजगार एपमा चाहिँ जानुहोस् तपाईँहरू, चाहे त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। तपाईँ डाउनलोड गर्नुभयो डाइरेक्ट गुगलमा गइसकेपछि तपाईँहरूले वैदेशिक रोजगार भनेर चाहिँ सर्च गर्नु होला। सर्च गरिसकेपछि पनि त्यहाँनिर चाहिँ चट्ट नेपाल सरकारको उस आउँछ क्या होइन, लोगो आउँछ वैदेशिक रोजगार भन्ने। अनि त्यसमा लिक गर्नुहोस्, थिच्नुहोस् होइन, गुगलमा गएर, नभए डाउनलोड गरेर पनि मिल्छ। त्यहाँ जानुहोस्, वैदेशिक रोजगार सर्च गरिसकेपछि त्यहाँनिर आउँछ, आइसकेपछि त्यहाँ टिक गर्नुहोस्। टिक गरेपछि त्यहाँ नेपाल सरकारको सबै उसहरू देखाएको हुन्छ। त्यहाँ इन्स्टल गरेर तल जानुहोस्, तल जाँदाखेरि जब सर्च भनेर लेखेको हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बेलामा मेल फिमेल त्यहाँनिर के के भर्नेहरू त्यसमा मेल गर्नु, अनि मेल छ भने मेल, फिमेल छ भने फिमेल, टक्क क्लिक गर्नु। क्लिक गरेपछि त्यहाँनिर सट्ट खुल्छ क्या, त्यहाँ खुल्छ सबै। अब जति पनि नेपाल सरकारहरू हुन्छ होइन, जति पनि नेपाल सरकार अन्डरमा भएको के अरे मेन पावर हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूले डिमान्ड देख्न सक्नुहुन्छ क्या। त्यहाँनिर हर डिमान्डहरू हुन्छ होइन, कुन कुन ठाउँमा जाने, दुबई, साउदी, मलेसिया, हर एसियामा जाने कि युरोपतिर आउने कि कुनै पनि देशमा, यहाँ साइप्रसमा आउने कि होइन, त्यहाँनिर चाहिँ देखाएको हुन्छ। त्यहाँनिर सट्ट सब पुरै लिस्ट आउँछ क्या तपाईँलाई, कुन चाहिँ डिमान्डमा कति स्यालेरी दिएको छ, कुन चाहिँ डिमान्डले के के दिएको छ, फेसिलिटीहरू के के दिएको छ, ए टु जेड कुन चाहिँ मेन पावरमा छ, त्यहाँ मेन पावरको कन्ट्याक्ट नम्बर पनि हुन्छ होइन, र कति स्यालेरी छ सबै कुरा देखाउँछ क्या त्यो मेन पावरमा। त्यो एपमा चाहिँ त्यहाँ गएर चाहिँ ट्याक्क थिच्नुहोस् होइन, कुन चाहिँ तपाईँहरूले गर्न चाहनुहुन्छ, कुन चाहिँ उसमा तपाईँहरूको एक्सपिरियन्स छ, अब तपाईँहरूले hotel, cook, ware house, anything केहीमा पनि गर्न चाहनुहुन्छ, त्यसमा सबै डिमान्डहरू आएको हुन्छ होइन। त्यसमा चाहिँ जस्ट क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि चट्ट खुल्छ, खुलिसकेपछि त्यहाँ मेन पावरको नामहरू दिएको हुन्छ, त्यहाँ डिमान्डहरूको उसहरू नम्बरहरू सबै त्यहीँ भएको हुन्छ होइन। चट्ट हेर्नुहोस्, मन परेदेखि त्यहाँ थिचेर अनि त्यसलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, डाइरेक्ट मेन पावरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेन पावरलाई मेल गर्न सक्नुहुन्छ होइन, सबै कुराहरू गर्न सक्नुहुन्छ क्या, किनभने त्यहाँनिर सबै डिटेल दिएको हुन्छ क्या। मैले पनि सुरुमा उसो गर्दाखेरि त्यहीँबाट चाहिँ मैले प्रोसेस गरेको हो होइन। अनि एउटा म तपाईँहरूलाई भिडियो बनाउने छु, तर अहिले चाहिँ सजिलो तरिकाले चाहिँ म तपाईँहरूलाई सर्टमा भनिरहेको छु होइन। त्यो दुईवटा तरिकाले चाहिँ तपाईँहरूले मेन पावरहरू खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ होइन, बेस्ट मेन पावर। त्यसमा तपाईँहरूलाई अब ठगिन्छ भन्न पनि परेन होइन, त्यो एकदम ज्यानल तरिका हो क्या, एकदम सजिलो तरिका। तपाईँहरू दलाल खोज्न परेन, पैसा बढी खर्चहरू पनि गर्न परेन होइन। मेन पावरहरू खोज्नुहोस्, केही प्रब्लम हुँदैन, त्यसमा एकदम सजिलो तरिका पनि छ र पनि के अरे ठगिन्छ भन्ने पनि छैन होइन। त्यो चाहिँ अब डाइरेक्ट हजुरले मेन पावरसँग कन्ट्याक्ट लिन सक्नुहुन्छ, डाइरेक्ट भ्याकेन्सी कहाँ कहाँ आएको छ त्यो सबै डाइरेक्ट हेर्न सक्नुहुन्छ होइन, डिमान्डहरू डाइरेक्ट हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूले उस गरेर एप्लाई गरेर चाहिँ यहाँ आउन सक्नुहुन्छ।
तपाईँहरू कतै जानुहुन्छ भने होइन, कुनै देश जान चाहनुहुन्छ भने सबै डिटेली त्यहाँ दिएको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो एपबाट हेर्नुहोस् होइन। अहिले पनि भन्छु म, वैदेशिक रोजगार एपमा जानुहोस्, वैदेशिक रोजगार सर्च गर्नुहोस् र त्यहाँ गइसकेपछि तल के उसमा सर्चमा जानु, जब सर्च भनेर लेखेको हुन्छ, जब सर्चमा जानुहोस्। त्यहाँनिर गएर मेल फिमेल हुन्छ, त्यो मेल फर्म गर्नुहोस् होइन, एउटा फिल गर्नुहोस्, त्यहाँबाट लिक गरेर सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन कुन जब यहाँ आएको छ होइन, कहाँ कहाँ कुन कुन देशमा जान चाहनुहुन्छ सबै जबहरू त्यहाँ दिनु। त्यो पनि एकदम जेनरल तरिका हो है, तपाईँहरू ठगिन्छ भन्नु पनि परेन, तपाईँहरूले मेन पावर लिन पनि परेन है। सो त्यसो गरेर चाहिँ तपाईँहरू अब अप्लाई गर्न सक्नुहुन्छ। बेस्ट मेन पावरहरू त्यहाँनिर देखेको हुन्छ, खोज्न त्यहीँ हजुरलाई सजिलो पनि पऱ्यो होइन। सो त्यसो गरेर चाहिँ आउन सकिन्छ, तपाईँहरू जान सकिन्छ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने त्यसरी जानुहोस् होइन, ठगिनबाट पनि बच्नुहोस् होइन। सो मैले पनि त्यस्तै गरेर आएको हो। सो I hope कि तपाईँहरूलाई यो भ्लग होइन, भिडियो केयरफुल भयो होला होइन, तपाईँहरूले केही सिक्नलाई पायो होला। सिक्न पाएदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। भेटौँला फेरि यस्तै यस्तै भिडियोमा है त।